ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। पौष 8 आइतबार, 24 डिसेम्बर रिभाइज 3 अप्रिल 97। आजको मुरलीको टपिक छ पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन। पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन। आज बापदादा आफ्ना चारैतर्फबाट विश्वका बाबाको प्यारमा लवलिन र लक्की बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको भाग्यप्रति बाबालाई पनि गौरव छ। मेरा बच्चाहरू वर्तमान समय यति महान छन् जुन सारा कल्पमा चाहे देवता स्वरूपमा, चाहे धर्म नेताहरूको रूपमा, चाहे महात्माहरूको रूपमा, चाहे पदमपति आत्माहरूको रूपमा कसैको पनि यति ठुलो भाग्य छैन जति तिमी ब्राह्मणहरूको भाग्य छ। हामी सबै बच्चाहरूको भाग्यलाई बाबा याद दिलाउँदै हुनुहुन्छ। आफ्नो यस्तो श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्छौ। वाह भाग्य विधाता बाबा, वाह म श्रेष्ठ आत्माको भाग्य। सदा यो अनहद गीत मनमा गाइरहन्छौ। वाह भाग्य विधाता बाबा, वाह म श्रेष्ठ आत्माको भाग्य। बाबा सोध्दै हुनुहुन्छ, यो गीत सदा मनमा गाइरहन्छौ। यो भाग्यको गीत सदा स्वतः बजिरहन्छ। बाबा बच्चाहरूलाई देखेर सदा हर्षित हुनुहुन्छ। बच्चाहरू पनि हर्षित हुन्छन्। तर कहिलेकाहीँ बीचबीचमा आफ्नो भाग्यलाई इमर्ज गर्नुको सट्टा मर्ज गरिदिन्छन्। बाबा जब देख्नुहुन्छ बच्चाहरूको मनमा आफ्नो सौभाग्यको नशा निश्चय मर्ज भएर जान्छ। बच्चाहरूको मनमा सौभाग्यको नशा अनि निश्चय विलीन हुन्छ। तब के भन्ने ड्रामा। यति धेरै भाग्यमानी बच्चाहरूको पनि नशा अनि निश्चय जुन बेला कम हुन्छ, बाबा भन्नुहुन्छ त्यतिखेर के भन्ने ड्रामा। तर बापदादा सबै बच्चाहरूलाई सदा भाग्यको स्मृति स्वरूप देख्न चाहनुहुन्छ। तिमीहरू सबैले पनि चाहन्छौ यही, तर बीचमा आउँछ। हामी सदा आफ्नो भाग्यलाई स्मृतिमा ल्याउन चाहन्छौँ। बाबाले पनि सदा हामीलाई भाग्यवान देख्न चाहनुहुन्छ। फेरि पनि तर बीचमा आउँछ। कसैलाई पनि सोधेमा सबै बच्चाहरू यही लक्ष्य राखेर चलिरहेका छन्, मलाई बाबा समान बन्नु नै छ। लक्ष्य धेरै राम्रो छ। जब लक्ष्य श्रेष्ठ छ, धेरै राम्रो छ, फेरि कहिले इमर्ज रूप कहिले मर्ज रूप किन? जब लक्ष्य धेरै राम्रो छ भने कहिले इमर्ज, कहिले बाहिर नशा देखिन्छ, कहिले फेरि विलीन हुन्छ। यस्तो किन? कारण के? बापदादासँग यति राम्रो राम्रो प्रतिज्ञा पनि गर्छन्, कुराकानी पनि गर्छन्, फेरि पनि लक्ष्य र लक्षणमा अन्तर किन? बापदादाले रिजल्टमा देख्नुभयो, कारण के हो? यसो त तिमीहरू सबैलाई थाहा छ, नयाँ कुरा होइन, फेरि पनि बापदादा दोहोऱ्याउनुहुन्छ। बापदादाले देख्नुभयो तीन कुरा छन्। एउटा छ सोच्नु, सङ्कल्प गर्नु, दोस्रो छ बोल्नु, वर्णन गर्नु र तेस्रो छ कर्ममा, प्र्याक्टिकल अनुभवमा र चलनमा ल्याउनु, कर्ममा ल्याउनु। तीनवटाको समान सन्तुलन कम छ। जब सन्तुलन हुन्छ निश्चय अनि नशा इमर्ज हुन्छ र जब सन्तुलन कम हुन्छ निश्चय अनि नशा मर्ज हुन पुग्छ। सोच्ने, बोल्ने र गर्ने यी तिनैको ब्यालेन्स भयो भने नशा पनि इमर्ज हुन्छ। यदि यसमा सबैको समान भएन भने नशा पनि मर्ज हुन्छ, हराउँछ। रिजल्टमा देखियो विचार गर्ने गति धेरै राम्रो पनि छ र तीव्र पनि छ। बोल्नमा गति र नशा त्यो पनि 75% ठिक छ। विचार गर्नमा 100% ठिक, बोल्नमा फेरि 75% ठिक र बोल्नमा धेरै जसो होसियार पनि छन्, तर प्र्याक्टिकल चलनमा ल्याउनमा टोटल नम्बर कम छ। दुई कुरामा ठिक छ तर तेस्रो कुरामा धेरै कम छ। तेस्रो कुरा अर्थात् सोच्नु, बोल्नुमा ठिक छ तर प्र्याक्टिकल गर्ने बेलामा कम छ। कारण जब सङ्कल्प पनि राम्रो छ, बोल पनि धेरै राम्रो रूपमा छ, फेरि व्यवहारमा कम किन हुन्छ? कारण के थाहा छ? थाहा छ वा छैन भन, बुझ्छौ धेरै राम्रोसँग। यदि कसैलाई पनि यस विषयमा भाषण गर वा क्लास गराऊ भनेमा कति राम्रो क्लास गराउँछौ, अझ धेरै निश्चय नशा फलकसँग भाषण पनि गर्छौ, क्लास पनि गराउँछौ। बापदादा सबैको क्लासहरू सुन्नुहुन्छ, के के बोल्छन्, मुस्कुराइरहन्छु, वाह वाह बच्चा वाह। बाबा भन्नुहुन्छ बच्चाहरू क्लास गराउनमा त कमी छैन, सोच्न, बोल्न र गर्नमा समान हुनुपर्छ भनेर यसरी क्लास गराउँछन्। बाबा भन्नुहुन्छ म पनि सुनेर मुस्कुराइरहन्छु। मूल कुरा हो बापदादाले पहिला पनि सुनाउनु भएको छ, यो रिभाइज कोर्स चलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कारण एउटै छ, धेरै पनि छैन, एउटै कारण छ। र बापदादा सम्झनुहुन्छ कारणलाई निवारण गर्न मुस्किल पनि छैन, धेरै सहज छ, तर सहजलाई मुस्किल बनाइदिन्छन्। मुस्किल होइन तर बनाइदिन्छन्। किन? नशा मर्ज हुन पुग्छ। जहाँ नशा हुँदैन त्यहाँ सजिलोलाई पनि फेरि मुस्किल बनाइदिन्छन्। एउटै कारण छ, जति पनि धारणाका कुरा सुन्छौ गर्छौ पनि, चाहे शक्ति रूपको शक्तिहरूको रूपमा, चाहे गुणहरूको रूपमा, धारणाका कुरा धेरै राम्रोसँग गर्छौ। यति राम्रो गर्छौ जुन सुन्नेवाला चाहे अज्ञानी चाहे ज्ञानी सुनेर धेरै राम्रो धेरै राम्रो भनेर खुब ताली बजाउँछन्। धेरै राम्रो भन्नुभयो, तर कतिपटक तर आयो, गर्न त पर्छ तर नहुनु त पर्ने हो, तर सबै कुरा राम्रो गर्नुपर्छ भन्ने थाहा छ, फेरि त्यसको पछाडि तर। बाबाले भन्नुभयो कि तर कतिपटक तर आयो, यो तरले नै विघ्न पार्छ। तर शब्द समाप्त हुनु अर्थात् बाबा समान समीप आउनु र बाबाको समीप आउनु अर्थात् समयलाई समीप ल्याउनु। तर अहिलेसम्म तर शब्द भन्नुपर्ने हुन्छ। बाबालाई राम्रो लाग्दैन, तर भन्नै पर्छ। कारण के? जे भन्छौ धारणा पनि गर्छौ, धारणाको रूपमा धारण गर्छौ र त्यो धारणा कसैको थोरै समय, कसैको धेरै समय पनि चल्छ, तर धारणा यथार्थमा सदा बढ्दै रहोस्। त्यसको लागि मुख्य कुरा हो, जसरी द्वापरदेखि अन्तिम जन्मसम्म जति पनि अवगुण वा कमी कमजोरीहरू छन् त्यसको धारणा संस्कार रूप बनिसकेको छ र संस्कार बन्नुको कारण मेहनत गर्नु पर्दैन। छोड्न पनि चाहन्छौ, राम्रो पनि लाग्दैन, फेरि पनि भन्छौ के गर्ने, मेरो संस्कार नै यस्तै छ। जुन कुरा धारणा भएको हुन्छ त्यो चाहेर पनि निस्किँदैन। बाबा भन्दै हुनुहुन्छ, द्वापर युगदेखि जुन कमी कमजोरी अवगुणको संस्कार बनेको छ त्यो तिमीलाई मन पनि पर्दैन, छोड्न पनि चाहन्छौ, तर फेरि पनि भन्छौ यो यस्तो मेरो संस्कार छ, मेरो संस्कार नै यस्तो छ, तपाईले नराम्रो नमान्नुहोला, मेरो संस्कार नै यस्तो छ। संस्कार बन्यो कसरी? बनायौ तब त बन्यो नि। जब हामीले द्वापरदेखि यी उल्टा संस्कार बनाउन सुरु गर्यौँ, जब द्वापरदेखि यी उल्टा संस्कार बने जसको कारणले तिमी समयमा अधीन पनि हुन्छौ, फेरि पनि भन्छौ के गर्ने, संस्कार छ। पुरानो संस्कारको अधीन भएर पनि फेरि बाबा भन्नुहुन्छ के गर्ने, यस्तै संस्कार छ। त्यसैले संस्कार सहज नचाहेर पनि व्यवहारमा आउन पुग्छ नि, होइन? कसैलाई क्रोध आउँछ, केही समयपछि भन्छन् तपाईले नराम्रो नमान्नुहोला, मेरो संस्कार हो। कोही रिसाउँछन् अनि भन्छन् म रिसाए पनि हजुरले नराम्रो नमान्नुहोला, किनकि रिसाउने मेरो संस्कार हो। क्रोधलाई संस्कार बनाउँछौ, अवगुणलाई संस्कार बनाउँछौ भने गुणहरूलाई संस्कार किन बनाउँदैनौ? जसरी क्रोध अज्ञानको शक्ति हो र ज्ञानको शक्ति शान्ति हो, सहन शक्ति हो। अज्ञानको शक्ति क्रोधलाई धेरै राम्रोसँग संस्कार बनायौ र प्रयोग पनि गरिरहन्छौ, फेरि माफी पनि मागिरहन्छौ। अज्ञानको शक्तिलाई अर्थात् क्रोधलाई बाबा भन्नुहुन्छ यसलाई आफ्नो संस्कार बनाउँछौ, माफी पनि मागिरहन्छौ, माफ गरिदिनुहोस् अबदेखि गर्दिन, र पछि अरू धेरै हुन्छ। कारण किनकि संस्कार बनायो। त्यसैले बापदादा एउटै कुरा बच्चाहरूलाई पटक पटक सुनाउनुहुन्छ। अब हरेक गुणलाई, हरेक ज्ञानको कुरालाई संस्कार रूपमा बनाओ। जसरी अब गुण संस्कार रूप बनेका छन् भने के गुणहरू संस्कार बन्दैनन् त? यसैले बाबा भन्नुहुन्छ अब हरेक गुणलाई, हरेक ज्ञानको कुरालाई संस्कार रूपमा बनाओ। ब्राह्मण आत्माहरूको निजी संस्कार कुन चाहिँ हो? हामी ब्राह्मणहरूको आफ्नो ओरिजिनल निजी संस्कार कुन हो? क्रोध वा सहन शक्ति कुन चाहिँ हो? बाबा फेरि पनि प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्छ। क्रोध वा सहनशक्ति अर्थात् कुन चाहिँ हो? सहनशक्ति शान्तिको शक्ति यो हो नि। अवगुणलाई त सजिलै संस्कार बनाइदियो, दोहोऱ्याई दोहोऱ्याई भित्र भरिदियो, जुन नचाहेर पनि निस्किरहन्छ। यस्तै हरेक गुणलाई भित्र दोहोऱ्याई दोहोऱ्याई संस्कार बनाऊ। जसरी अवगुणलाई दोहोऱ्याई दोहोऱ्याइकन हामी आफ्नो संस्कार बनायौँ, त्यस्तै अब गुणहरूलाई पनि दोहोऱ्याई दोहोऱ्याइकन आफ्नो संस्कार बनाऊ भन्नुहुन्छ बाबा। मेरो निजी संस्कार कुन चाहिँ हो यो सदा याद राख। ती त रावणको सम्पत्तिलाई संस्कार बनायौ, अरूको सामानलाई आफ्नो बनायौ, अब बाबाको खजानालाई आफ्नो बनाऊ। रावणको चिजलाई सम्हालेर राखेका छौ, बाबाको चिजलाई भने गुमाइदिन्छौ। बाबा के भन्दै हुनुहुन्छ? रावणको चिजलाई सम्हालेर राख्छौ, अवगुणलाई कमी कमजोरीलाई। फेरि बाबाले दिनुभएको चिजलाई गुमाइदिन्छौँ, प्रयोग गर्दैन, हराइदिन्छौँ। किन? रावणसँग प्यार छ? रावण राम्रो लाग्छ वा बाबा राम्रो लाग्छ? भन्न त सबैले बाबा राम्रो लाग्छ भन्छन्। यही कुरा मनबाट भनिरहेका छौ नि, हैन? साँच्चै नै बाबा नै राम्रो लाग्छ भनेर के मनबाट भनिरहेका छौ? बाबा फेरि पनि सोध्दै हुनुहुन्छ। तर जो राम्रो लाग्छ उसको कुरा निश्चयको मसीले दिलमा कोरिन्छ। जुन कुरा राम्रो लाग्छ त्यसलाई निश्चयको मसीले दिलमा कोरिन्छ। जब कोही रावणको संस्कारको वशमा हुन्छन् तर फेरि पनि भनिरहन्छन्, बाबा हजुरसँग मेरो धेरै प्यार छ, धेरै प्यार छ। बाबा सोध्नुहुन्छ, कति प्यार छ? रावणको संस्कारको वशमा पनि छन्, मुखले भनिरहन्छन्, बाबा मेरो हजुरसँग धेरै प्यार छ। बाबा सोध्नुहुन्छ, कति प्यार छ? भन्छन्, आकाशभन्दा पनि धेरै। बाबा सुनेर खुसी पनि हुनुहुन्छ, कति भोला बच्चा छन्। फेरि पनि बाबा भन्नुहुन्छ, बाबाको सबै बच्चाहरूसँग प्रतिज्ञा छ, यदि दिलबाट एक पटक पनि मेरो बाबा भनेमा फेरि पनि ठिकै छ, बीचबीचमा भुल छौ, तर एक पटक दिलबाट भन्यौ मेरो बाबा, बाबा पनि भन्नुहुन्छ। जब हामीले दिलबाट बाबालाई भन्छौँ मेरो बाबा, तब बाबा पनि भन्नुहुन्छ, जोसुकै हौ, जस्तोसुकै हौ, मेरै हौ। जब हामीले मेरो बाबा भन्छौँ, बाबाले हामीलाई कहिल्यै सोध्नुहुन्न, तिमी कुन कुलको हो, कुन घरानाको हो, कति पढेको हो, कस्तो रूप छ। बाबा केही सोध्नुहुन्न, जस्तो छौ जे छौ मेरो नै छौ भन्नुहुन्छ। लिएर त जानु नै छ, हामी सबै बाबाकै हौँ, किनकि बाबाले लिएरै जानु छ। बाबा केवल चाहनुहुन्छ बरियात बनेर नजाऊ, सजनी बनेर जाऊ। सुनेर त सबै धेरै खुसी भइरहेका छन्, स्वयंप्रति हाँसो पनि उठिरहेको छ। अहिले सुन्ने समयमा स्वयंमाथि हाँस्छौ होइन? आफैसँग हाँसो उठ्छ, तर जब होस आफैसँग हाँसो उठ्छ, तर जब जोस गर्छौ तब रातो पहेँलो हुन पुग्छौ। जब बच्चाहरू थोरै जोसमा आउँछन् तब रातो पहेँलो हुन्छन्। तर बाबाले रिजल्टमा देख्नुभयो, बच्चाहरूको एक विशेषता धेरै राम्रो छ, कुन चाहिँ पवित्रतामा रहनु। यसको लागि जतिसुकै सहन गर्नु परे पनि, जतिसुकै विरोध गर्नेवाला सम्मुख आए तापनि यस कुरामा 75% राम्रा छन्। बाबा भन्नुहुन्छ, अरू कमी कमजोरीमा तलमाथि भए पनि बच्चाहरू पवित्रतामा तलमाथि हुँदैनन्। यो संस्कार राम्रो छ। यसको लागि जतिसुकै सहन गर्नु परे पनि, जतिसुकै विरोध गर्नेवाला सम्मुख आए तापनि यस कुरामा 75% राम्रा छन्। कसै कसैले गफ पनि लगाउँछन्, तर फेरि पनि 75%ले यस कुरामा पास भएर देखाएका छन्। अब त्यसपछि अर्को विषय के आउँछ? बाबा भन्नुहुन्छ, आफ्नो कमी कमजोरीहरूलाई नगर्नुपर्ने भन्ने थाहा हुँदा हुँदै पनि गरिरहन्छन्, दोहोऱ्याइरहन्छन्। र फेरि अर्को विषय आउँछ क्रोध। देहवान त सम्पूर्ण छ नै। बाबा फेरि पनि भन्नुहुन्छ, देहवान त बच्चाहरूमा सम्पूर्ण छ नै, तर देखिएको छ क्रोधको विषयमा धेरै कम पास छन्। यस्तो सम्झन्छन् सायद क्रोध कुनै विकार नै होइन, यो शस्त्र हो, विकार होइन। तर क्रोध तिमी ज्ञानी आत्माहरूको लागि महाशत्रु हो, किनकि क्रोध अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनाले प्रसिद्ध हुन पुग्छ। क्रोध कतिखेर प्रसिद्ध हुन्छ? अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनाले क्रोध प्रसिद्ध हुन पुग्छ र क्रोधलाई देखेर बाबाको नामको धेरै ग्लानि हुन्छ। भन्नेवालाले यही भन्छन्, देख्यौँ ज्ञानी आत्माहरूलाई पनि। ज्ञानी आत्माहरूले क्रोध गरे पनि बाबाले के भन्नुहुन्छ? हामीले देख्यौँ ज्ञानी आत्मालाई पनि। क्रोधका धेरै रूप छन्। एउटा त छ महान रूप, तिमीले राम्रोसँग बुझेका छौ, देखिन्छ यसले क्रोध गरिरहेको छ। क्रोधका विभिन्न रूपमध्ये बाबा पहिलो रूप भन्नुहुन्छ, रिसाएको अरूले पनि देख्छन् र रिसाइरहेको छ भनेर थाहा पाउँछन्। एउटा क्रोध यस्तो छ। दोस्रो, क्रोधको सूक्ष्म स्वरूप मनमा ईर्ष्या, द्वेष, घृणा हुन्छ। यस स्वरूपमा ठूलो स्वरले बोल्नु वा बाहिरी कुनै रूप देखिँदैन। दोस्रो रूपको क्रोधमा ईर्ष्या, द्वेष, घृणा हुन्छ। ठूलो आवाजले बोल्नु र बाहिर देखिने गरेर रिसाएका हुँदैनन्। तर जसरी बाहिर क्रोध हुँदा क्रोध अग्निको रूप हुन्छ, ऊ भित्रभित्रै स्वयं पनि जलिरहन्छ र अरूलाई पनि जलाउँछ। यस्तै ईर्ष्या, द्वेष, घृणा यो जसमा छ उनीहरू यी अग्निमा भित्रभित्रै जलिरहन्छन्। यसरी बाहिर देखिएको रिसमा ऊ जलिरहेको देखिन्छ र दोस्रो प्रकारको रिसमा ऊ बाहिर जलेको देखिँदैन, तर भित्रभित्रै ईर्ष्याको अग्निमा जलिरहेको हुन्छ। बाहिरबाट रातो पहेँलो हुँदैनन्। रातो पहेँलो हुनु फेरि पनि ठिक हो, तर ती कालो हुन्छन्। ईर्ष्या गर्नेवाला कालो हुन्छन्। तेस्रो, क्रोधको चतुराईको रूप पनि हुन्छ। त्यो के हो? भन्नमा वा बुझ्नमा यस्तो बुझ्छन् वा भन्छन् कि कहीँ कहीँ सिरियस नै हुनु नै पर्ने हुन्छ, कहीँ कहीँ कानुन ल हातमा लिनै पर्ने हुन्छ कल्याणको लागि। अहिले कल्याण छ कि छैन त्यो आफूसँग सोध। बापदादाले कसैलाई पनि आफ्नो हातमा कानुन लिने छुट्टी दिनुभएको छैन। के कुनै मुरलीमा भन्नुभएको छ ठिकै छ कानुन उठाऊ, क्रोध गर? कानुन हातमा लिनेवालाको भित्रको रूप त्यही क्रोधको अंश हुन्छ। हातमा ल लिनेवालाको बाहिर नदेखिए पनि भित्रको रूप चाहिँ के हुन्छ? त्यही क्रोधको अंश हुन्छ। जो निमित्त आत्माहरू छन् उनीहरूले पनि कानुन हातमा लिँदैनन्, तर उनीहरूलाई कानुन रिभाइज गराउनु पर्ने हुन्छ। कानुन कसैले पनि उठाउन सक्दैन, तर निमित्त भएकाले बाबाले बनाएको कानुनलाई रिभाइज गराउनु पर्ने हुन्छ। निमित्त बन्नेहरूलाई यति छुट्टी छ, सबैलाई होइन। आज बापदादा थोरै अफिसियल शिक्षा दिँदै हुनुहुन्छ, प्यारसँग स्वीकार गर्नु, किनकि बापदादा बच्चाहरूले लेखेका गरेका प्रतिज्ञा देखेर सुनेर मुस्कुराइरहनुहुन्छ। भर्खरै बापदादाले जुन सुनाउनु भयो, हर गुणलाई निजी संस्कार बनाऊ। बाबाले भर्खरै हामीलाई धेरै सम्झाउनु भयो, अब गुणलाई आफ्नो बनाउँछौ, भित्र भरिरहन्छौ, दोहोऱ्याई दोहोऱ्याई आफ्नो संस्कार बनाउँछौ, के गुणलाई बनाउन सक्दैनौ? यसैले बाबा भन्नुहुन्छ, भर्खरै बापदादाले जुन सुनाउनु भयो, हर गुणलाई निजी संस्कार बनाऊ, अन्डरलाइन गर्यौ। त्यसैले अबदेखि यस्तो बन्नुपर्छ, शान्त स्वरूप रहनु, सहनशील बन्नु, यो त मेरो संस्कार बनिसक्यो। कुन चाहिँ संस्कार बन्यो? शान्त स्वरूप रहनु, सहनशील बन्नु, यो मेरो संस्कार बनिसक्यो। फेरि बापदादा मिलन मनाउन आउँदा यसलाई निजी संस्कार बनाएर बापदादाको अगाडि 5-6 महिनामा देखाउनु। यसैले आज रिजल्ट सुनाउँदैछु, क्रोधको रिपोर्ट धेरै आउँछ। बच्चाहरू क्रोध गरेको रिपोर्ट बाबाको पासमा धेरै आउँछ। सानो ठुलो भिन्न भिन्न रूपले क्रोध गर्छन्। अहिले बापदादाले धेरै खोल्नुहुन्न, तर कहानीहरू धेरै मजाका छन्। यसैले आजदेखि क्रोधलाई के गर्छौ? बिदाई दिन्छौ? बाबाले सभामा सबै बच्चाहरूलाई सोध्नुहुन्छ। सबैले ताली बजाए, के को लागि? आजबाट सबैले क्रोधलाई बिदाई दिने भनेर। हेर, ताली बजाउन धेरै सजिलो छ, तर क्रोधको ताली नबजोस्। बापदादा अब यो पटक पटक सुन्न चाहनुहुन्न, फेरि पनि दया आउँछ, त्यसैले सुन्नुहुन्छ। त्यसैले अबदेखि यो नभन्नु, बाबा प्रतिज्ञा गरेको त थिएँ, तर फेरि आयो, के गर्ने? चाहँदैनौ र आउँछ। बाबाले के भन्नुहुन्छ? अबदेखि यो कमजोरीलाई नदोहोऱ्याउनु, यस्तो नभन्नु, बाबा प्रतिज्ञा त गरेको थिएँ, चाहेको पनि छैन, फेरि पनि आउँछ भनेर यस्तो नभन्नु। चाहँदैनौ, आउँछ। हजुरले नै मायालाई सम्झाइदिनुहोस्, क्रोधलाई सम्झाइदिनुहोस्। यो पुरुषार्थ पनि बाबाले गर्ने अनि प्रारब्ध चाहिँ बच्चाहरूले लिने। बाबा फेरि बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, मायालाई पनि सम्झाइदिनु बाबा, क्रोधलाई पनि सम्झाइदिनु, हाम्रो पासमा नपठाउनु। बाबाले के भन्नुहुन्छ? तिनीहरूमाथि विजय प्राप्त गर्ने बाबाले, प्रारब्ध पाउने बच्चाहरूले के यस्तो हुन्छ र? यो मेहनत पनि बाबाले गर्ने। यस्तो प्रतिज्ञा नगर जुन फेरि 5 महिनापछि रिजल्ट देख्नु परोस्। ठिकै छ, तिमी बताऊ वा नबताऊ, बाबाको पासमा त पुगिहाल्छ। यस्तो रिजल्ट नहोस्, के गर्ने भइहाल्छ, परिस्थिति यस्तो आउँछ, कुरा धेरै ठुलो भयो नि। बाबालाई पनि सम्झाउने कोसिस गर्छन्, धेरै होसियार छन्। बाबा म कहाँ त्यसै रिसाएको हो र, पहिलाको जस्तो सानोतिनो कुरै होइन, अहिले त ठुलै कुरो थियो, त्यसैले रिसाउनै पर्यो। यसरी यसरी बाबालाई पनि बच्चाहरूले सुनाउने गर्छन्। धेरै होसियार छन्, भन्छन् सानोतिनो कुरा हामी पार गर्छौँ, यो त कुरा नै ठुलो थियो नि। अहिले दोष कसमाथि राख्यौ? कुरामाथि। कुराले के गर्छ? आयो अनि गयो, 5000 वर्षपछि फेरि आउनेछ।
जुन कुरा 5000 वर्षपछि आउनेछ त्यसमाथि दोष राखिदिन्छन्। यस्तो नगर्नु। के गरौँ? यो सङ्कल्पमा पनि नल्याउनु। बापदादा क्रोधको लागि किन विशेष भनिरहनु भएको छ? किनकि यदि क्रोधलाई तिमीले बिदाई दिएमा यसैभित्र लोभ, इच्छा सबै आउँछ। लोभ केवल पैसा र खानेको हुँदैन, भिन्न भिन्न प्रकारको, चाहे ज्ञानको चाहे अज्ञानको, कुनै पनि इच्छा, यो पनि लोभ हो। त्यसैले क्रोधलाई खत्तम गरेमा लोभ स्वतः खत्तम हुँदै जान्छ, अहङ्कार पनि खत्तम हुनेछ। अभिमान आउँछ नि, म ठुलो, म समझदार, मैले बुझेको छु, यिनीहरूले आफूलाई के सम्झन्छन्, तब क्रोध आउँछ। त्यसैले अभिमान र लोभ यिनले पनि साथ साथ बिदाई लिनेछन्। जब क्रोधले बिदाई लिनेछ त अभिमान र लोभले पनि बिदाई लिनेछन्। यसैले बापदादाले विशेष लोभको लागि नभनेर क्रोधलाई अन्डरलाइन गराउँदै हुनुहुन्छ। त्यसो भए संस्कार बनाउँछ होइन? अब सबैले हात उठाऊ, सबैको फोटो निकाल। सबैले हात उठाउनु भयो, बाबा अब हामी गुणको संस्कार बनाउँछौँ, अब गुणलाई निकाल्छौँ। सबैको फोटो निकाल। सबैले हात उठाए। अहिले थोरै बधाई दिन्छु, धेरै होइन। र जब फेरि रिजल्ट हेर्नेछु तब वतनका देवताहरू पनि स्वर्गका देवताहरू पनि तिमीलाई वाह वाहको पुष्पवृष्टि गर्नेछन्। अहिले हात उठाउँदैमा, ताली बजाउँदैमा होइन। बाबा के भन्नुहुन्छ, पहिला म तिम्रो रिजल्ट देख्नेछु, हेर्नेछु, अनि वतनका देवता स्वर्गका देवता सबैले तिमीलाई पुष्पवृष्टि गर्नेछन् भन्नुहुन्छ। आजदेखि हरेकले आफूलाई हेर, अरूलाई नहेर। अरूको यस कुरालाई हेर्नको लागि मनको आँखा बन्द गर्नु। कुनै पनि कमी कमजोरी छ भने पहिला बाबा भन्नुहुन्छ आफैलाई हेर, अरूलाई देख्नको लागि मनको आँखा बन्द गर्नु। यो आँखा त बन्द गर्न सक्दैनौ नि, तर मनको आँखा बन्द गर। दोस्रोले गरोस् वा तेस्रोले गरोस्, मलाई हेर्नु छैन। बाबा यति फोर्स दिएर भन्नुहुन्छ, यदि कुनै बिरलै महारथीले पनि कुनै यस्तो कमजोरी गरेमा देख्नको लागि र सुन्नको लागि मनलाई अन्तर्मुखी बनाउनु। एक त कसैको पनि देख्ने सुन्नु नै छैन, मनको आँखा बन्द गर्नु छ। र जो ठुलो महारथी उसबाट पनि कुनै भुल हुन्छ भने बाबाले भन्नुहुन्छ देख्न र सुन्नको लागि मनलाई अन्तर्मुखी बनाउनु। हाँसोको कुरा सुनाऊ। बापदादा आज अलिकति स्पष्ट सुनाउँदै हुनुहुन्छ, नराम्रो त लाग्दैन? ठिक छ, एउटा अर्को पनि स्पष्ट कुरा सुनाउँछु। बापदादाले देख्नुभयो, धेरै जसोले समय प्रति समय, सधैँ होइन, कहिलेकाहीँ महारथीहरूको विशेषतालाई कम देख्छन् र कमजोरीलाई धेरै गहिराईबाट देख्छन् र फलो गर्छन्। एक आपसमा वर्णन पनि गर्छन्, के हो सबैलाई देखिसकियो। महारथीले पनि गर्छन्, हामी त छौँ नै पछाडि। महारथीले त गल्ती भुल गरिरहन्छन् भने हामी त हौ नै पछाडि आएका छौँ नै पछाडि। जब महारथी परिवर्तन हुनेछन् तब हामी पनि परिवर्तन हुनेछौँ। तर महारथीहरूको तपस्या, महारथीहरूको लामो समयको पुरुषार्थले उनीहरूलाई थप अङ्क दिलाएर पनि सम्मानसहित पास गराइदिन्छ। तर बाबा के भन्नुहुन्छ, महारथी आफूभन्दा अग्रजहरूको गल्ती, कमी कमजोरी, टीका टिप्पणी वर्णन गर्नु आफूमा धारण गर्नु यो राम्रो होइन। उनीहरूले धेरै समय त्याग तपस्या गरे, उनीहरूको जुन थप अङ्क छ त्यसले पनि उनीहरूलाई पास गराउन सकिन्छ। तिमी यही प्रतीक्षामा रहनेछौ कि महारथी परिवर्तन भएमा हामी परिवर्तन हुनेछौँ, तब त धोका खानेछौ। यसैले मनलाई अन्तर्मुखी बनाऊ। बुझ्यौ? यो पनि बापदादा धेरै सुन्नुहुन्छ। देखिसक्यौँ, देखिसक्यौँ, बच्चाहरूले यस्तो भन्छन्। महारथीलाई पनि देखिसक्यौँ, पुरानालाई पनि देखिसक्यौँ, यसरी देखिसक्यौँ देखिसक्यौँ, यस्तो शब्द धेरै बोल्छन् भन्नुहुन्छ। हाम्रो पनि आँखा छ नि, हाम्रो पनि कान छ नि, हामीले पनि धेरै सुन्छौँ, तर महारथीहरूसँग यो कुरामा रिस नगर, राम्रोको रेस गर, नराम्रोको रिस नगर, नत्र फेरि धोका खानेछौ। बाबालाई दया आउँछ, किनकि महारथीहरूको जग निश्चय अटुट अचल छ। त्यसको आशीर्वाद एक्स्ट्रा महारथीहरूलाई मिल्छ। त्यसैले कहिल्यै पनि मनको आँखालाई यस कुराको लागि नखोल, बन्द राख। सुन्नुको सट्टा मनलाई अन्तर्मुखी बनाऊ। बुझ्यौ? बाबाले धेरै कुरा भन्नुभएको छ आज। आज म अफिसियली शिक्षा पनि दिन्छु, राम्ररी सुन, कतै तिमीलाई नराम्रो त लाग्दैन भनेर हामीलाई सुरुमा नै शर्त राखेर बाबाले पुरा मुरलीमा सुनाउनु भएको छ। अरूलाई देख्ने मनको आँखा बन्द गर, अन्तर्मुखी बन। र अन्त्यमा बाबा सोध्नुहुन्छ, बुझ्यौ? सुन्न त सुन्यौ सबैले, तर कति बुझ्यौ त्यसको लागि बाबा सोध्नुहुन्छ। अच्छा, चारैतर्फका सबै बापदादाका लवलीन आत्माहरू, सबै बाबाका सेवाधारी आत्माहरू, सबै सहज पुरुषार्थलाई अपनाउने श्रेष्ठ आत्माहरू, सदा बाबा समान बन्ने, लक्ष्य र लक्षणलाई समान बनाउने बाबाका समीप आत्माहरूलाई बापदादाको धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। विस्तारमा छ। दुनियाँमा आजकल अकाल मृत्युको नै डर छ। डराउँदै खाइ पनि रहेका छन्, हिँडी पनि रहेका छन्, सुती पनि रहेका छन्। यस्तो आत्मालाई खुसीको कुरा सुनाएर भयबाट छुटाऊ, उनीहरूलाई खुसीको खबर सुनाऊ। हामी तपाईलाई 21 जन्मको लागि अकाल मृत्युबाट बचाउन सक्छौँ। हर आत्मालाई अमर ज्ञान दिएर अमर बनाऊ, जसद्वारा उनीहरू जन्म जन्मको लागि अकाल मृत्युबाट बचुन्। अहिलेका आत्माहरूमा बाबाले भन्नुहुन्छ धेरै डर छ, कतिखेर के हुन्छ भन्ने भय छ, तर कमाइको आधार पनि थाहा छैन। हामीले यतिखेर जुन कमाइ कमाउँछौँ यो 21 जन्मको लागि प्रारब्ध बन्छ। त्यसरी ती आत्माहरूलाई सम्झाऊ भन्नुहुन्छ। यसरी आफ्नो शान्ति र सुखको भाइब्रेसनद्वारा मनुष्यलाई सुख चैनको अनुभूति गराउने शक्तिशाली सेवाधारी बन। स्लोगन: याद र सेवाको ब्यालेन्स राख्नाले नै, याद र सेवाको ब्यालेन्स राख्नाले नै सर्वको ब्लेसिङ मिल्छ। याद र सेवाको ब्यालेन्स अथवा सन्तुलन राख्नाले नै सर्वको ब्लेसिङ अर्थात् आशीर्वाद मिल्छ। ओम शान्ति।